नमस्कार साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानल प्वासे 360 डिग्रीमा स्वागत छ। आज म तपाईहरूलाई कास्की जिल्लामा अवस्थित रहेको अति नै रमणीय स्थल सिक्लेस लैजाँदैछु। हाम्रो यात्रा आज सिक्लेससम्मको हुनेछ। आउनुहोस्, हामी सँगै यात्रा गरौँ। तपाईहरूलाई म सिक्लेससम्म पुर्याउनेछु। आज बिहान करिब 7 बजेतिर हामी तयार भयौँ र कावासोतीबाट हाम्रो यात्रा सुरु भयो। हामीले लगभग 3 घन्टाको यात्रापछि हामी दमौली पुगेर त्यहाँ खाना खायौँ। त्यस पश्चात खाना खाएर हामी सिधै लाग्यौँ पोखरा। पोखरा पुगिसकेपछि हामीले लिएर गएको सानो गाडीहरू माथि सिक्लेससम्म जान नसक्ने अवस्था भइसकेपछि हामीले त्यहाँ एउटा ठुलो बस रिजर्भ गऱ्यौँ। हामीसँग साथीहरू पनि अलि धेरै नै हुनुहुन्थ्यो। हामी लगभग 18-20 जना थियौँ। हामीले त्यहाँबाट एउटा ठुलो गाडी रिजर्भ लिएर हामी त्यहाँबाट लाग्यौँ सिक्लेसतर्फ। बाटोमा जाँदा देखिने मनोरम दृश्यहरू अवलोकन गर्दै हामी ठाउँ ठाउँमा रोक्दै तस्बिरहरू खिच्दै हामी यात्रालाई अगाडि बढाइरह्यौँ। खोलाई खोलाको बाटो हुँदै बिस्तारै हामी माथि डाँडातिर चढ्यौँ। बिस्तारै बिस्तारै हामीले यात्राले उचाइ लिँदै गयो। हामी अलि माथि पुगेपछि चिप्ली भन्ने ठाउँमा पुगेर गाडी रोकियो। चिप्लीमा पुगेर हामीले लाइक ट्राउट माछा पालन एन्ड रेस्टुरेन्टमा पसेर ट्राउट माछाको स्वाद लियौँ। साथीहरू कफीमा रमाउन थाल्नुभयो भने म भने ट्राउट माछा पालेको ट्राउट माछाको पोखरीतिर अवलोकन गर्दै ट्राउट माछा बनाउने भान्साघरतिर छिरेँ।
फ्रेस ट्राउट एउटै साइजको रहेछ सबै।
कति सानो सानो हो। सरी।
यो चाहिँ ट्राउट पालन रहेछ यहाँ होइन, फ्रेस ट्राउट यहाँ समातेर अब चिप्लीमा टक्क ट्राउट माछा यहाँ चाहिँ समातेर खाने प्रक्रिया चलिरहेको छ। यहाँ साथीहरूले समातेर कलेक्सन गर्छ। हामीले एकछिनमा यो बनाएर खान्छौँ होइन। केजीको 2000 भन्दैछ यहाँ साथीहरूले चाहिँ बनाइराख्नुहुन्छ।
ट्राउट माछा त्यहाँ कसरी तयार गरिन्छ भनेर म भित्रै पसेर किचनको साथीहरूसँग छलफल गर्दै केही दृश्यहरू मेरो क्यामेरामा कैद गरेँ। आधा घन्टामै उहाँहरूले ट्राउट माछा एकदम फ्रेस र शुद्ध तरिकाले चाहिँ तयार गरिदिनु भयो र हामी सबै मिलेर अचारसँग खायौँ। आहा, ट्राउट माछाको स्वाद नै अति मिठो, यति स्वादिलो कि वर्णन गरेर साध्य छैन।
ट्राउट
मात्र केजीको 2000मा तपाईँले त्यहाँ पुगेर ट्राउट माछाको स्वाद लिन सक्नुहुन्छ। यदि तपाईँहरू पनि सिक्लेस जाँदै हुनुहुन्छ भने चिप्लेमा पसेर एकपटक लाइक ट्राउट माछा फार्ममा पसेर त्यहाँको ट्राउट माछाको स्वाद लिन नबिर्सनुहोला। त्यहाँ ट्राउट माछाको स्वाद र कफी खाइसकेपछि हामी फेरि यात्रालाई निरन्तरता दिँदै हामी अगाडि बढ्यौँ। केही घन्टाको यात्रापछि हामी फेरि माथि सस्पेन्सन ब्रिज, जहाँ झलुङ्गे पुल छ, नेपालकै उचाइमा रहेको दोस्रो लामो झलुङ्गे पुल, जो 1800 मिटरको उचाइमा रहेको यो सस्पेन्सन ब्रिज, 470 मिटरको यो लामो झलुङ्गे पुलमा ओर्लिएर केही साथीहरू गाडीमै अगाडि जानुभयो भने पुलमा रमाउन चाहने साथीहरू भने पुलको यात्रामा अगाडि बढ्यौँ।
हिमालको भ्यू
यो झलुङ्गे पुल 470 मिटर लम्बाइ भएको र नेपालकै दोस्रो उचाइमा रहेको लामो झलुङ्गे पुल रमाउँदै हामी यात्रा गऱ्यौँ।
सबैजना चाहिँ यहाँबाट हेर्दै हुनुहुन्छ तलपट्टि, अनि अँधेरो अँधेरो देखियो यतापट्टि भ्यूमा। ल यतापट्टि छ, यसको हाइट तपाईँ देख्न सक्नुहुन्छ, यो यहाँ तलसम्म छ। ल यहाँ साथीहरू ल
त्यसपश्चात हामी साँझतिर झन्डै झन्डै 5 बजे हामी पुग्यौँ सिक्लेस गेटमा। सिक्लेस गेटमा पुगेर हामी केही क्षण रोक्यौँ र तस्बिरहरू लियौँ। त्यसपछि लाग्यौँ हामी हाम्रो वासस्थानतिर नमस्ते रेस्टुरेन्टमा।
अहिले चाहिँ हामी ठ्याक्कै यो सिक्लेसको गेटमा छौँ होइन। यहाँलाई चाहिँ सिक्लेस पार्चेमा हार्दिक स्वागत छ भनेर चाहिँ टक्क यो गेटबाट चाहिँ स्वागत गरेको छ। तलपट्टि देख्न सक्नुहुन्छ हिमाल टल्किरहेको छ। ठ्याक्कै सिक्लेसको गेटको भ्यू पोइन्टबाट चाहिँ टक्क यो हिमाल यस्तो मजाको टल्किरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हिमालको तलपट्टि यो गाउँ सिक्लेस तपाईँ देख्न सक्नुहुन्छ है। यस्तो मजाले टल्किरहेको छ। यहाँ हाम्रो मेयर साहबले पनि हिमाल देखाइराख्नु भएको छ यहाँबाट है। अहिले चाहिँ हामी ठ्याक्कै यो सिक्लेस गाउँमा आइपुग्यौँ। सिक्लेस गाउँको अब हामी वासस्थानतिर लाग्दैछौँ हाम्रो माथि नमस्तेमा होइन साथीहरू। र तपाईँ देख्न सक्नुहुन्छ कल्चर इको म्युजियम यता, त्यसै गरी यहाँ चाहिँ रहेछ घुमाउने घर, गोल घर रहेछ यहाँ है।
त्यसपछि लाग्यौँ हाम्रो आफ्नो वासस्थान नमस्ते गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा।
अहिले चाहिँ हामी नमस्तेमा आइपुग्यौँ। हाम्रो आजको बसाइ नमस्तेमा रहनेछ। साथीहरू सबै आइसक्नुभयो नमस्तेमा।
आजको रात हामीले त्यहीँ बितायौँ। त्यसपछि भोलि बिहानै 4:30 बजे उठेर हामी लाग्यौँ फेरि माथि पाटनतिर,
नमस्तेमा सबैजनालाई नमस्ते। Hello guys, good morning and welcome back to my channel Puwasse। बिहानको ठ्याक्कै 6 बजे छ। अहिले हामी सबै रेडी छौँ होइन। यो ब्युटिफुल भिलेज सिक्लेसबाट चाहिँ सम्पूर्णलाई स्वागत छ। हामी यहाँबाट माथि जाँदैछौँ, माथि भ्यू पोइन्ट पाटन जाँदैछौँ, त्यहाँबाट हामी सनराइज हेर्छौँ होइन।
जहाँ बिहानको सूर्योदय हेर्नको लागि हामी सिक्लेस गाउँभन्दा झन्डै 40 मिनट जतिको उकालो हिँडेर माथि पाटनमा निस्कियौँ राइजिङ पार्कमा।
अहिले पनि हामी ठ्याक्कै यो सिक्लेस पार्कमा आइपुग्यौँ है, प्रवेश गर्दैछौँ। यहाँ माथि देख्नुहुन्छ यो साइडबाट चाहिँ सनराइज हुन्छ,
त्यहाँ बसेर हामीले केही तस्बिरहरू खिचायौँ, बिहानको सूर्योदय हेऱ्यौँ र साथीहरूले केही टिकटकहरू बनाउने र तस्बिरहरू लिने काम सहित हामीले उत्तरतिर रहेको अन्नपूर्ण हिमालको त्यहाँ बसेर आनन्द लियौँ।
हिमाल टल्किरहेछ। एउटा समूह आइपुगिसकेको छ भने हाम्रो समूह आउनै बाँकी छ।
हिमालको काखैमा पुग्दा यस्तो लाग्थ्यो कि हामी स्वर्गको काखमा बसिरहेका छौँ।
यो तपाईँहरूलाई आउँदैछ यताबाट। हेलो गाइस, अहिले पनि हामी ठ्याक्कै यो राइजिङ पार्कको टपमा छौँ है। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हिमाल हाँसिरहेको छ हिमाल है, यहाँ देख्न सक्नुहुन्छ। अब हामी एकछिन यहाँ तपाईँहरूलाई यहाँबाट ड्रोन सट देखाउँछौँ तपाईँहरूलाई है त।
हामी अवलोकन पश्चात फर्कियौँ र हाम्रो यात्रा फेरि पोखरातिर हामी फर्कियौँ र भोलिपल्ट हामी पोखरा आइपुगिसकेपछि हामी एउटा रेस्टुरेन्टमा पसेर ढिँडो खायौँ।
ठ्याक्कै यो सिक्लेसबाट ठ्याक्कै चाहिँ बस्दै
त्यसपश्चात हामी फेरि लाग्यौँ अस्ट्रेलियन पार्कतर्फ।
चिल्ड्रेन साइडको ढेँडो चल्दैछ यहाँ।
सबै साथीहरू यता बसेर खाँदै हुनुहुन्छ है। हामी चाहिँ ठिक छोडिदिनु।
अहिले चाहिँ ठ्याक्कै हामी यो ठाउँमा छौँ।
नमस्कार नमस्कार।
त्यसपछि हामी लाग्यौँ अस्ट्रेलियन क्याम्पतर्फ। हाम्रो आजको रात अस्ट्रेलियन क्याम्पमा बितायौँ। बिहानै उठेर हामी लाग्यौँ माथि डाँडातिर अस्ट्रेलियन क्याम्पको दृश्यहरू हेर्न र त्यहाँ पुगेर हामीले माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका यो जति पनि अन्नपूर्ण हिमालको रेन्ज छ सबैको अवलोकन गरेर साथीभाइहरूसँग रमाएर हामी त्यहाँबाट फर्क्यौँ र यात्रालाई विसर्जन गऱ्यौँ। साथीहरू, आजको यो सिक्लेससम्मको यात्रा र साथै यसमा हामीले अस्ट्रेलियन क्याम्पसम्मको पनि यात्रालाई जोडेका छौँ र यो यात्रा तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। र अहिलेसम्म मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा तपाईँहरूलाई मेरो आगामी भिडियोहरूको बारेमा चाहिँ नोटिफिकेसन आउनेछ र तपाईँहरूले आगामी मेरो भिडियो हेर्न सक्नुहुनेछ। तपाईँहरूको यो सानो साथ र सहयोगले हामी जस्तो यात्रीहरूलाई, हामी जब यात्रा गर्छौँ तपाईँहरूलाई हाम्रो यात्रामा हामी सँगै दृश्यमा लिएर जान्छौँ र तपाईँहरूको एउटा सानो साथ र सहयोगले गर्दाखेरि हामी फेरि नयाँ नयाँ ठाउँहरूमा चाहिँ यात्रा गर्ने हामीलाई हौसला मिल्नेछ। त्यसको लागि साथीहरूले सब्सक्राइब गरेर, कमेन्ट गरेर, लाइक सेयर गरेर सहयोग गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने प्रतिबद्धताका साथ आजको यो सिक्लेससम्मको यात्राबाट चाहिँ बिदा चाहन्छु। धन्यवाद। Have a nice day. फेरि भेटौँला।